साथीहरू नमस्कार है, नमस्कार। सनसनीपूर्ण चाहिँ अर्को रिजल्ट पनि आइसकेको छ। महाहस्ती पोर्चुगल पनि आउट भइसकेको छ। अब यो सँगसँगै सु पनि लागे बाटा। बिचरा अनलक्की हो नि रोनाल्डो पनि हैन। रोनाल्डोको फ्यानहरू धेरै पनि हुनुहुन्थ्यो होला पनि हैन। खासमा ऊ अब एक्लैले केही गर्न नसक्ने, तर आजको गेम हेर्दाखेरि पोर्चुगलभन्दा स्पेन धेरै उच्च जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो? गर्न खोजेको हो, गर्न अलि सकेन। यस्तै हुँदो रहेछ, आफूले चाहेको जस्तो हुँदैन सबै कुराहरू हैन। ठिकै छ, अब नयाँ राष्ट्र चाहिँ जाँदैछ। हुन त अहिलेसम्म पोर्चुगल योभन्दा अगाडि त पुग्न पनि सकेको पनि थिएन कि हो। अब Brazil out, Portugal out, Germany out हैन। अब यस्तै यस्तै नौलो नौलो अचम्म अचम्म हुँदैछ। स्पेन त राम्रै टिम हो हुनलाई चाहिँ। अब हेर्दै जाउँ कहाँसम्म पुग्छ यो पनि। अब यसको भेट कोसँग हुन्छ। तर आजको गेम लास्ट 90 मिनट गएर गोल पुलुत्त छिराइदियो है। त्यसले गर्दाखेरि चाहिँ अलिकति अजिरै बनायो केटाहरूलाई गरेको हो। लास्टमा जसरी खेलेको थियो त्यसरी सुरुदेखि खेल्न सकेको भए त यिनीहरूको पनि चान्स थियो होला। हिजो नेमार रोयो, आज रोनाल्डो, अब अर्को कुन चाहिँको पालो हो होइन। अब ठिकै छ, म चाहिँ नयाँ टिमले जितोस् भन्ने चाहन्छु। तपाईँहरू के चाहनुहुन्छ साथीहरू? कसको सपोर्टर हुनुहुन्छ यसो कमेन्ट गर्नु होला है त। हेर केटाहरू खुसी भएका, ल ल ल यस्तो छ अनि यस्तो छ बिचरा, अब हात त हल्लाउनै पऱ्यो। गाह्रो गरायो रोनाल्डोलाई। बिदाईको लास्ट के भन्छ वर्ल्ड कप। यो वर्ष धेरै लेजेन्डहरूको वर्ल्ड कप लास्ट हुँदैछ। जस्तो अब रोनाल्डोको लास्ट पक्कै पनि, नेमारको भइसक्यो, उसले अब सन्यासी घोषणा गरिसक्यो। त्यसपछि गएर मेसीको, अर्जेन्टिनाले हार्नुपर्छ भन्ने चाहन्छु म अब चाहिँ होइन। उसले पनि अब हारोस्, अर्को नयाँ टिम आओस्। नर्वे, मलाई चाहिँ नर्वे मनपर्छ। साँडेले तर हिजो गोल त हान्यो, तर खासै खेल्न पाएन जस्तो लाग्छ मलाई चाहिँ। अब कस्तो हुन्छ, कतै रमाइलो छ है, विजय उत्सव छ, कतै अब नमजा छ, यस्तै हो। तर आजको गेम के छ, my childhood के भन्दै थियो त्यो पढ्न भ्याइनँ मैले। यस्तै छ। ल केटाहरूले गरे स्पेनले, म चाहिँ आज स्पेनकै सपोर्टमा थिएँ। ठिकै छ।